हाम्रो ट्रोल बनाउनेहरूले चाहिँ हेर्नु भइदिनुहोस् भन्न चाहन्छु।
सबैलाई
हजुर, म त आज निशब्द नै छु, के भन्ने नै थाहा छैन।
अनेस्ट रिभ्यू।
एउटा एकदम ओभरवेल्म भन्छ नि, त्यो शब्द चाहिँ मलाई अहिले लागु भइरहेछ। यस्तो ओभरवेल्म छु, यति माया पाइरहेको छु र स्पेसली चाहिँ
सबैजना इमोसनल हुँदै बाहिर निस्किराख्नु भएको थियो अनि कहीँ पनि बोर भएन, थ्रु आउट इन्जोय गरेँ भन्नुभयो। एकदम ओभरवेल्मिङ भइरहेछ अहिले चाहिँ यो दुवैजनालाई।
दुवैजनालाई।
फिल्ममा चाहिँ मलाई विशेष भूमिका पनि त्यस्तै च्यालेन्जिङ थियो, किन दुई तिनवटा रोल गर्नु निभाउनु परेको थियो र जो मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो त हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले
एकछिन सबजना अलिक पछाडि हटाइदिनु होला।
सबै त मलाई नदेऊ न यार, यत्रो म कहाँ समात्न सक्छु यार, एउटा भनेर हुन्छ यार।
ओके, तपाईँहरू सबैजना रेडी है?
ए अब नदेऊ है कसैले।
अमित सर, ल हाम्रो थानेश्वर दाइ कहाँ हुनुहुन्छ?
ओ खाने सर दाइ खोइ कता छ?
ल सुरु गरौँ, सुरु गरौँ।
विजय
ओके, हामी एड गर्दै गरौँला है, उहाँहरूलाई एड गर्दै गरौँला है। पल्जी
थानेश्वरजी कहाँ हो?
हस् हस्।
थानेश्वर कहाँ? अलि अलि हेर्छु नि, अब यही छ किन?
हेलो। ओके, आज मलाई नि भन्नुपर्दाखेरि सुरुमा अलिकति शब्द अलिकति थिएन मलाई के भन्ने भनेर, त्यही पनि भेरी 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 कङ्ग्रेचुलेसन तपाईँहरू सबैलाई, फिल्म एकदमै राम्रो बनेको छ। र सुरुवातदेखि म ओम प्रतीक सरलाई नै सोध्न चाहेँ, सर कस्तो लागिरहेछ हजुरलाई यो माहौल?
म त एकदमै खुसी छु, एकदमै खुसी छु।
हो,
अघि अलि नर्भस थिएँ, बट अहिले एकदम खुसी छु।
नर्भस हुनुहुन्थ्यो?
नर्भस थिएँ पक्कै पनि, किनभने फर्स्ट डे थियो होइन, फर्स्ट डे फर्स्ट सो, त्यसको लागि अलिकति नर्भसै थिएँ, तर एकदम ह्याप्पी छु।
बेन्चा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हजुर, सो ह्याप्पी फाइनली रातभरि सुतेको छैन कि म कस्तो हुने हो, रेस्पोन्स कस्तो आउने हो, आफूले त काम गरियो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने थियो। अब यो रेस्पोन्स देखेर चाहिँ अब चाहिँ ढुक्कबाट सुत्न सक्छु, यस्तो खुसी लागिरहेको छ।
हो,
ओके, बेनिसाजीको गालामा त्यहाँ किस खाइदिए जस्तो छ नि, कसैले?
हजुर होइन, मेरो मामु आइसकेको छ अनि हामी दुवैजनालाई राम्रो काम लागेर। हजुर हजुर,
मामुले काम राम्रो लाग्यो रे, के भन्नुभयो? अरू कुरा हुन पायो कि पाएन?
सेकेन्ड हाफमा त रोको रोइ होइसिन्थ्यो अनि त्यसपछि सबैजनाले एकदमै राम्रो काम गरेको छ भनेर सो प्राउड अफ you भन्थ्यो।
पलजी हजुर त अहिले इमोसनल हुन थालिसक्नु भयो त, के भयो यस्तो?
होइन, इमोसनल छु
हल्ला नगर्नु, कस्तो हो?
म एकदम इमोसनल भइरहेको छु। तपाईँले भने जस्तै सायद यहाँ आउँदा यो मुभी हेर्ने सम्पूर्ण जति छ दर्शकहरू जति हुनुहुन्छ सबै इमोसनल हुनुभएको छ मेरो विचारमा, त्यही नै हो। हजुर
दाइ तपाईँको मोबाइल आयो रे कि?
भन्नुहोस् न। हजुर,
मोबाइल आयो। ओके, कस्तो कतिको डर थियो अनि आज सबैजनाले हेरिसकेपछि कति खुसी लाग्यो पल्जी हजुरलाई?
यस्तो हुन्छ, हाम्रो टिमलाई थाहा थियो फिल्म कस्तो बनेको छ, हामीलाई त हामी एकदमै स्योर थियो राम्रो भएको छ भनेर, तर हजुर मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो त हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले भने जस्तै त्यो हामी इक्जामको रिजल्ट चाहिँ पर्खिरहेको थियौँ र तपाईँहरूको मेन भनेको दर्शक र तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ मनदेखि नै फुलेर तपाईँले तारिफ गरिदिनु भएको छ, यसको लागि एकदम त्यसपछि त म अति नै अहिले त म के भन्ने शब्दै छैन, खुसी छु म एकदम। Thank you हाम्रो ओम प्रतीक दाई र गिरिराज घिमिरेजीलाई र चुम्बनजङ शाही राजालाई चाहिँ एकदम thank you यति राम्रो फिल्म बनाइदिएकोमा, मेकिङ गरिदिएकोमा। र हाम्रो मेरो दो अनमोल रतनहरूलाई धन्यवाद है, यति राम्रो सपोर्ट गरिदिएकोमा thank you.
पलजीलाई भनिहाले सबै मिडियाकर्मीदेखि लिएर अडियन्सले पनि तपाईँको सबैभन्दा बेस्ट मुभी र बेस्ट एक्टिङ भनेर, तपाईँ कतिको मान्नुहुन्छ पलजी, हो कि होइन?
अहिलेसम्म गरेकोमा चाहिँ मैले मेहनत एकदमै गरेको थिएँ यसमा होइन, मेहनत त सबैमा गरिन्छ, तर यो फिल्ममा चाहिँ मलाई विशेष भूमिका पनि त्यस्तै च्यालेन्जिङ थियो, किन दुई तिनवटा रोल गर्नु निभाउनु परेको थियो र प्रत्येक सिनमा हामी सल्लाह गर्दै प्रत्येक हामी आर्टिस्ट निधि, बेन्सा, म अनि ओम दाई, हामी होल टिम बसेर हामी मेहनत गर्थ्यौँ, हामी चाहिँ प्र्याक्टिस गर्थ्यौँ, सो ताकि त्यो रिजल्ट आओस् भनेर। र आज मलाई पनि फिल भएको छ, अहिलेसम्म गरेको फिल्ममा चाहिँ राम्रो काम गरेको छु जस्तो फिल भएको छ। कस्तो छ है?
राम्रो भएको छ हो, मैले हजुरलाई भन्नलाई
Thank you, धन्यवाद।
नितिजी हजुर पनि त इमोसनल हुनुभएछ त।
हजुर, म त निशब्द छु आज, के भन्ने नै थाहा छैन के।
नितिजी एकदम इमोसनल हुनुभएको छ हो, आँखा जस्तो देखिरहेको
हामी तिनैजना अहिले भएको थियौँ।
हामी तिनजना सँगै थियौँ र सँगै हामी मुभी सुरु स्टार्ट भएदेखि नै हामी एकदम इमोसनल भइरहेको थियौँ। नीति, बेनिसा, महारानी हामी चाहिँ सँगै बसेर मुभी आँखाभरि आँसु लिएर हेरिरहेको थियौँ, त्यही हो होइन।
ओके, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो? सबैजनाले रुवाउनु भएको छ रुवाउन त होइन, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो?
हामी अघि सल्लाह गरेको, हामी कोही पनि दर्शक नभएर हामी तिनजना मात्रै बसेर चाहिँ हेर्न पायो भने चाहिँ कति रुन्थ्यो होला भन्ने भएको छ क्या। अघि नितिले भन्दै थियो हामी त एक्लै बसेर रुन मन लाग्छ मलाई भन्दै थियो उसले होइन।
पलजी, लाइफमा यस्तो कुनै फिल्म हेरेर यस्तो रुन मन लागेको थियो तपाईँलाई योभन्दा अगाडि?
मलाई होइन अरू स्याड फिल्महरू छ, इमोसनल मुभी छ, तर आफै खेलेको मुभी चाहिँ फर्स्ट टाइममा मलाई चाहिँ म यति इमोसनल भएको, म इभन म बेन्सा महारानीको काम देखेर पनि इमोसनल भएँ, नितिको झन् नितिको फेस देख्यो कि इमोसनल भइन्छ यो मुभीमा होइन। र इभन सरकार चन्दको त्यो त्यहाँको त्यो कामहरू देख्दाखेरि इमोसनल भइन्छ भने सम्पूर्ण आर्टिस्टले। अनि हाम्रो सानो सिन्धु, हाम्रो सिन्धु कहाँ छन् खै, सिन्धुलाई यति मिस गरिरहेको छौँ, सानो छोरीलाई मिस गरिरहेको छौँ हामीले, एकदम जसलाई देख्दा पनि इमोसनल भइन्छ यसपालि चाहिँ, त्यही नै हो।
सिन्धुको काम धेरै राम्रो छ।
सिन्धुको पालामा कसले माया गरिदियो?
अघि नै आइसक्यो कि
मैले त भन्नु मिल्दैन, लिपस्टिक छैन,
हाम्रोमा आएको छैन नि त, त्यही भएर।
अनि कस्तो बिचमा आएर डिस्टर्ब गर्ने
मैले त भन्न मिलेन।
कसले गरेको हो?
बहिनीको क्वेसन।
कसले गरेको हो?
मेरो मामुले
ए, तपाईँलाई चाहिँ गर्नु भएन?
दुवैजनालाई
दुवैजनालाई।
कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ अडियन्सहरूबाट? फर्स्ट डे फर्स्ट सो यस्तो भयङ्कर भइरहेको
एकदमै राम्रो, सबैजना इमोसनल हुनुभयो, एकदमै राम्रो। हाम्रो ट्रायोलाई यस्तो मन पराइदिनु भएको छ है, एकदम कामलाई मन पराइदिनु भएको छ। सबैजना इमोसनल हुँदै बाहिर निस्किराख्नु भएको थियो अनि कहीँ पनि बोर भएन, थ्रु आउट इन्जोय गर्यो भन्नुभयो। एकदम ओभरवेल्मिङ भइरहेछ अहिले चाहिँ यो रेस्पोन्स चाहिँ।
पछाडि तपाईँहरू अलिक पछाडि जानु त, अलिक पछाडि जानु,
आफूलाई चाहिँ के कुराले इमोसनल बनायो फिल्म हेर्दै गर्दाखेरि? इमोसनल हुनुभयो कि भएन पलजी?
यता क्यामेरा।
I think म चाहिँ दुईजनासँग फर्स्ट टाइम काम गरेको होइन, दुवैजनासँग काम गर्दाखेरि एउटा बोन्डिङ भइसकेको थियो अनि दुवैजनाको काम देखेर पनि एकदमै इमोसनल भएँ है। सम्भवतः स्पेसल्ली नीतिको काम त यस्तो राम्रो गरेको छ उसले, अनि त्यसपछि पल राजाको त्यो कोअर्डिनेसन, सबैजनाको चाहिँ त्यो कम्बिनेसन नै यस्तो ब्युटिफुल देखिरहेको छ स्क्रिनमा, त्यो देखेर नै इमोसनल भएँ।
पल चाहिँ के कुराले इमोसनल हुनुभयो फिल्म हेर्दै गर्दा? इभन अहिले पनि इमोसनल देखिन्छ क्या तपाईँको आँखामा, हुन्छ नि।
फिल्मको स्टोरी नै इमोसनल छ। हामी प्रत्येक पात्रलाई चाहिँ हामीले चाहिँ त्यो जुन सबै पात्र देख्दाखेरि नै इमोसनल भइन्छ नै, तपाईँहरूले पनि हुनुभयो होला, अघि हजुरको रिभ्यू पनि सुनेँ मैले, इमोसनल भयौँ हामी भन्नुभएको छ। सो यही चिज नै हामी मेन कुरा यही नै हो। हजुर
निति चाहिँ तपाईँको त कामको भयङ्कर तारिफ भइरहेको छ होइन, ओहो नीतिले कस्तो राम्रो काम गरेको भन्ने खालको रेस्पोन्सहरू आइरहेको छ, कस्तो लाग्दो रहेछ? र फिल्म हेर्दै गर्दा इमोसनल भएको झन् यस्तो खालको रेस्पोन्सहरू पाउँदाखेरि कतिको इमोसनल हुनुभयो त्यो पनि सुनौँ।
म त आज निशब्द नै छु, के भन्ने नै थाहा छैन। एउटा एकदम ओभरवेल्म भन्छ नि, त्यो शब्द चाहिँ मलाई अहिले लागु भइरहेछ। यस्तो ओभरवेल्म छु, यति माया पाइरहेको छु र स्पेसली चाहिँ हाम्रै मिडिया जर्नलिस्टहरूबाटै कस्तो राम्रो काम गर्नुभएको भन्दा चाहिँ साँच्चीकै भ्यालिडेसन मैले पाएँ जस्तो फिल भइरहेछ कि। सो साँच्चीकै नै एकदमै खुसी छु र हजुरहरूलाई धन्यवाद। इन अ वे मोटिभेट पनि गर्नुभएको थियो मलाई राम्रो काम देखाउनुको लागि। सो हजुरहरूको सपोर्टको लागि, मायाको लागि एकदमै धन्यवाद र अडियन्सहरूले पनि यति माया गर्नुभएको छ। हाम्रो फिल्म हेर्न आइदिनु होला, एकदमै राम्रो रेस्पोन्स आएको छ र हामी तिनजनाको यो जर्नी होइन एकदमै ब्युटिफुल रह्यो। फिल्म क्षेत्रमा मात्रै साथी होइन कि लाइफ टाइमभरि नै साथी बन्यौँ भन्न चाहन्छु र thank you दुवैजनालाई यति ब्युटिफुल मेमोरिजहरू दिनुभएकोमा।
तपाईँहरूलाई हुन्छ नि फिल्म क्षेत्रबाट कसलाई फिल्म एकदम देखाउन मन छ मोहर?
सबैलाई
आफ्नो भन्छ
आफ्नो फ्यामिली, अडियन्स,
सबैलाई सबैलाई होइन
यसले चाहिँ हेर्दै हुन्थ्यो भन्ने टाइपको हुन्छ। अझ नीतिजीलाई त धेरै होला, नीतिजीको कामलाई बढी, नीतिजी अझ पलजी पनि हो।
हो,
हाम्रो ट्रोल बनाउनेहरूले चाहिँ हेर्नु हेरिदिनुहोस् भन्न चाहन्छु।
पलजी तपाईँलाई
हजुर।
अनेस्ट रिभ्यू दिनु होला होइन, सबैले आएर हेर्नु होला, जति हुनुहुन्छ फिल्मलाई, नेपाली फिल्मलाई माया गर्ने अडियन्सलाई चाहिँ भन्न चाहन्छु।
यता अरू आर्टिस्टले पनि तपाईँको यस्तो तारिफ गर्नुभयो कामको कि तपाईँले हरेक कुरा सिकाउन थाल्नुभयो?
होइन होइन, सिकाएको होइन, कोअर्डिनेसन भन्ने कुरा हो। हामी दुईजनाले काम गर्दाखेरि कसरी चाहिँ कोअर्डिनेट गरेको, सिकाएको भने होइन, हामीले कसरी इजी हुन्छ त्यो फाइटलाई चाहिँ हामी रियाक्सन, त्यो एक्सनलाई रियाक्सन कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा हो।
कोअर्डिनेट गरेको हो, सिकाएको होइन। एकअर्कालाई सिकाएको होइन, जस्तो कि।
सो त्यो चिज हामी कम्बिनेसन मात्रै हाम्रो गर्न खोजेको हामीले। अनि जस्तो कति ठाउँमा चाहिँ हामीले रियल पनि मैले चोट लागेको थियो, मैले पनि उहाँलाई हान्दाखेरि रियल चोट लागेको थियो। सो त्यसमा चाहिँ हामी कसरी काम गर्दा इजी हुन्छ, अझै फाइट डाइरेक्टरले चाहिँ गरेको कोरियोग्राफीमा हामीले अझै त्यसलाई प्लस गर्दा के हुन्छ, कसरी प्लस गर्ने, एनर्जी कसरी दिने भनेर सल्लाह मात्रै भएको हामी चाहिँ।
वाउ। यता।